नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो युट्युब च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभावहरू, सदा जस्तै आज पनि हामी तपाईहरुमाझ देशभरका महत्त्वपूर्ण समाचारका साथ उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कुन देशबाट हेर्दै हुनुहुन्छ, देश बाहिर हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ प्रतिक्रिया जनाउनुहोस्। देशभित्र हुनुहुन्छ भने कुन जिल्ला ठाउँबाट हामीलाई हेरिराख्नु भएको छ। के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर जोडिनुहोस् ताकि ताजा अपडेटका साथ हामी तपाईँहरूमाझ निरन्तर रूपमा उपस्थित भइराखेका छौँ। छोटो र मिठो तरिकाले सयौं खबरहरू केही समयपछि प्रस्तुत गर्दैछौँ। भिडियोलाई एउटा लाइक अवश्य पनि गर्नुहोला। दर्शक महानुभाव, आजको समाचारमा अमेरिकामा बेपत्ता नर्स ममताको श्रीमानको यस्तो बयानले निकै ठुलो हङ्गामा मचाएको छ। ममता काफले जिउँदी भएको खबर बाहिरिएको छ। के सत्य हो के असत्य हो यसबारेमा जानकारी दिनेछौँ। आज पनि बालुवाटारदेखि सिंहदरबारसम्म युवाहरूले प्रदर्शन गरेका छन्। त्यसैगरी रासोपाबाट पनि मुकुल ढकाललाई साधारण सदस्यबाट हटाइएको छ भने प्रचण्डमाथि आक्रमण भएको छ। यसबारेमा पनि जानकारी दिनेछौँ। हामीसँगै रहनुहोला, अन्तिमसम्म हेर्न भने नबिर्सनुहोला। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। जिल्ला प्रहरी कार्यालय बाँकेले नेपालगञ्जबाट 34 तोला भन्दा बढी अवैध सुन बरामद गरेको छ। नेपालगञ्जको सुनार मण्डीबाट 10 किलो चाँदी समेत बरामद गरेको प्रहरीले जनाएको छ। सुनका गरगहना बनाउने गहना कारखानाबाट सो सुन बरामद गरिएको प्रहरीले जनाएको छ। विशेष सूचनाका आधारमा गएको प्रहरीको टोलीले सोमबार मध्याह्न नै सो परिणामको सुनचाँदी बरामद गरेको बाँके प्रहरीका डीएसपी नारायण डाङ्गीले जानकारी दिएका छन्। प्रहरीका अनुसार सुनचाँदीसँगै 4 जना र एउटा गाडी पनि नियन्त्रणमा लिएको छ। बरामद सामग्रीको मूल्य, गुणस्तर र वैधताको विषयमा अनुसन्धान भइरहेको प्रहरीले जानकारी गराएको हो। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले छिमेकी देशहरूसँग राष्ट्रिय हितको पक्षमा खुलस्त कुरा गर्नुपर्ने बताएका छन्। उनले इपिजीको प्रतिवेदन भारतीय प्रधानमन्त्रीले नबुझेको भन्दै प्रतिवेदन बुझ्नु राम्रो हुने र एउटा छिमेकी विरुद्धमा अर्को देश लाग्नका लागि नेपाली भूमि प्रयोग गर्न नदिने दृढता व्यक्त गरेका छन्। सोमबार राष्ट्रिय प्रजातन्त्र नेपालका अध्यक्ष कमल थापाद्वारा लिखित पुस्तक नाकाबन्दी र भूराजनीतिको लोकार्पणमा प्रधानमन्त्री ओलीले यस्तो बताएका हुन्। प्रधानमन्त्री ओलीले छिमेकी देशहरूसँग एकको विरुद्ध अर्को कार्ड नखेलिने स्पष्ट पारे। उनले नेपालले कुनै पनि प्रकारको सैन्य पक्षधरता नलिने पनि स्पष्ट पारेका छन्। उनले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र आफूले कुरा गरेरै एपिजी बनाएको भए पनि भारतीय प्रधानमन्त्रीले प्रतिवेदन नबुझेको बताएका छन्। मोदीजी र मैले कुरा गरेरै प्रबुद्ध व्यक्तिहरूको समूह बनाएका थियौँ। 4 जनाको समूह बनाएर 2 वर्षसम्म काम गर्यो। डा भेषबहादुर थापा जस्ता प्रबुद्ध व्यक्तित्व, नीलाम्बर आचार्य जस्ता प्रबुद्ध व्यक्तित्वकै अगुवाईमा हामीले मिलेर गरेका थियौँ। उनले भने तर के कारणबाट भारतले त्यो बुझेको छैन, निर्णय के भएछ त्यहाँ, किन त्यस्तो भयो त्यो बुझेन, तर कुनै गलत मनसाले भएको होइन। उनले एपिजी भारतीय प्रधानमन्त्रीले बुझेपछि नेपालको प्रधानमन्त्रीलाई बुझाउने निर्णय गरेकाले भारतीय प्रधानमन्त्रीले नबुझिकन आफूले बुझ्न नपाएको उल्लेख गरेका छन्। उनले आफूहरूले प्रतिवेदन बुझ्न र प्रतिवेदनमा उल्लेखित विषयहरूमाथि छलफल गर्न आग्रह गरिरहेको बताए। प्रधानमन्त्री ओलीले सन् 1950 को सन्धि लगायत कुराहरूको पुनः मूल्याङ्कन हुनुपर्ने स्पष्ट पारेका छन्। भारतीय प्रधानमन्त्रीलाई बुझाउने, त्यसपछि नेपालकोलाई बुझाउने भन्ने कुरा त्यो बुझेर प्रधानमन्त्रीहरूले बसेर छलफल गरेर कार्यान्वयन गर्ने नगर्ने, के गर्ने, कसो गर्ने, कसरी गर्ने, के गर्दै नगर्ने भन्ने कुरा त पछि प्रधानमन्त्रीहरूले गर्ने हो। उनले भने त्यो रिपोर्ट नै नबुझ्ने कुरा हामीले कुरा गरिरहेका छौँ, यो बुझ्नु राम्रो हुन्छ भनिरहेका छौँ। 1950 को सन्धि लगायतका सारा कुराहरूको पुनः मूल्याङ्कन त्यहाँबाट हामीले हेर्नुपर्ने कुराहरू के छ भनेर हेरेर नै हामीले एपिजी बनाएको हो, ओलीले स्पष्ट पार्दै भनेका छन्। दर्शकवृन्द, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी निलम्बित महामन्त्री मुकुल ढकाललाई साधारण सदस्य समेत नरहने गरी पार्टीबाट हटाएको छ। केन्द्रीय समितिको मंगलबारको बैठकले उनलाई राजसभाबाट हटाएको हो। पार्टीको अनुशासन आयोगले गरेको सिफारिस अनुसार उनलाई हटाइएको एक नेताले जानकारी दिएका छन्। मुकुल ढकाललाई पार्टी अनुशासन उल्लङ्घन गरेको आरोपमा दुई पटकसम्म स्पष्टीकरण सोधिएको थियो। ढकालले पार्टी शुद्धिकरणका लागि भन्दै बनाएको प्रतिवेदनमा पार्टी अनुशासन विपरीतका कुराहरू समेटेको, पार्टीका अहित हुने खालका गतिविधि गरेको लगायतका आरोपमा पार्टीले उनलाई यसअघि महामन्त्री पदबाट निलम्बन गरेको थियो। निलम्बन गरी उनलाई स्पष्टीकरण सोधिएको थियो। ढकालले गरेको समीक्षा यात्राको प्रतिवेदनको स्वामित्व पनि पार्टीले लिएको थिएन। प्रतिवेदन पार्टीमा पेश गरेर छलफल चलाउनु पहिले सार्वजनिक गरेको भन्दै उक्त प्रतिवेदनको स्वामित्व नलिने रासोपाले निर्णय गरेको थियो। ढकालले सभापति रवि लामिछानेलाई समीक्षा यात्रापछि तयार पारेको प्रतिवेदन बुझाएका थिए, जसमा पार्टी सञ्चालन र सभापतिको कार्यशैलीप्रति कडा आलोचना समेत गरिएको थियो। आफ्ना कुरा भन्न नदिएको भन्दै ढकालले पार्टीको बैठकमै कालो टेप लगाएर विरोध जनाएका थिए। प्रतिवेदनमा लेखिएका कुरा पार्टी नीति विपरीत सार्वजनिक गरेको लगायतको आरोपमा ढकाललाई केन्द्रीय समितिले महामन्त्री पदबाट निलम्बन गरेको थियो र आज उनलाई साधारण सदस्य समेतबाट हटाइएको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले महामन्त्री मुकुल ढकाललाई साधारण सदस्य समेत नरहने गरी निलम्बन गरेपछि उनले पार्टी सभापति रवि लामिछानेले नै रासपाको सदस्यता त्याग्नुपर्ने बताएका छन्। आज मंगलबार सामाजिक सञ्जालमा ढकालले लेखेका छन्, रवि लामिछाने क्लबबाट निष्कासित भएको हुँ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट निष्कासित गर्ने अधिकार क्लबलाई छैन। न्यायिक निकायले क्लबको कारबाहीलाई बदर गरेपछि नैतिकताको आधारमा रवि लामिछानेले पार्टीको साधारण सदस्यबाट राजीनामा दिनुपर्छ। उनले सभापति लामिछानेको नैतिकतामा समेत प्रश्न उठाएका छन्। नैतिक रूपले पतित पात्र रवि लामिछानेबाट मैले नैतिकताको अपेक्षा त गर्न नमिल्ला, तर पनि उनी कतिसम्म पतित रहेछन् हेर्दै जाउँला। कति भ्रष्ट दलाल घुसखोरी रहेछन् त्यो थाहा भइसक्यो, समयले पुष्टि गर्दै जानेछ, उनले चेतावनी शैलीमा भने। ढकालले सहकारी ठगी प्रकरणमा लामिछानेले भरम सिर्जना गरेको समेत बताएका छन्। सहकारी प्रकरणका सवालमा रवि लामिछानेले आम जनतालाई भ्रमित पार्ने गरी भाषणबाजी गर्दै हिँडेका छन्। आफू विरुद्ध आएका प्रमाणलाई कृत्य भन्दै जनतामा भ्रम छरी राजनीति गरिराखेका छन्। न्याय सम्पादनको प्रक्रियालाई खलल पुर्याउने दुस्साहस गर्दैछन्। सम्बन्धित निकायको ध्यान जाओस्, उनले थपेका छन्। नैतिक रूपले पतित रवि लामिछानेलाई नैतिकताकै प्रश्न अनुसन्धानमा रहिरहेको विषय उप भ्रम छर्न नलाग्नुहोस्। एउटा पूर्व गृहमन्त्रीलाई त्यो शोभा दिँदैन। ढकाललाई मंगलबार बिहान बसेको रासोपा केन्द्रीय समितिको बैठकले पार्टीबाट निष्कासन गरेको छ। पार्टी अनुशासन उल्लङ्घन गरेको आरोपमा अनुसन्धान आयोगको सिफारिसमा उनलाई साधारण सदस्यबाट निष्कासन गरिसकेपछि रासोपाका पूर्व महामन्त्री मुकुल ढकाल यतिखेर पानी बिनाको माछा जस्तै छटपटाइरहेका छन्। रासोपाबाट हटाइएपछि उनी पागल जस्तै भएका छन्। कता जाउँ कता जाउँ, यता न उता हातमा जुत्ता जस्तै भएको छ। यतिखेर साधारण सदस्य समेत नरहने गरी पार्टीबाट निष्कासन भएपछि रासपाका पूर्व महामन्त्री मुकुल ढकाल अब मर्ने कि बौलाउने अवस्थामा पुगेका छन्। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले उपसभापति पूर्णबहादुर खड्का र धनराज गुरुङ तथा महामन्त्री गगन कुमार थापा र विश्वप्रकाश शर्मासँग छलफल गरिरहेका छन्। सभापति देउवा निवास बुढानीलकण्ठमा शीर्ष नेताहरू छलफलमा जुटेका हुन्। छलफलमा केन्द्रीय समिति बैठकमा प्रस्तुत महामन्त्रीको प्रतिवेदनमा सहमति जुटाउने प्रयास भइरहेको बताइएको छ। महामन्त्री द्वयसँग छलफल सके प्रस्ताव देउवाले पदाधिकारी बैठक बोलाउने तयारी गरेको बताइएको छ। नेपाली काङ्ग्रेसले भदौ 12 गतेका लागि केन्द्रीय समिति बैठक बोलाएको छ। महामन्त्री विश्वप्रकाश शर्माले ल्याएको एक पटक राष्ट्रपति, दुई पटक प्रधानमन्त्री, तीन पटक मन्त्री र चार पटक सांसदको प्रस्तावलाई संस्थापन पक्ष र इतर समूहका नेताहरूले पनि रुचाएका छैनन्। त्यस्तै अर्का महामन्त्री गगन कुमार थापाले काङ्ग्रेसले रुखमा भोट हाल्न पाउने ग्यारेन्टी सहितको प्रस्तावमा पनि संस्थापन पक्षले आपत्ति जनाएका छन्। यी दुवै विषयमा विवाद हुँदा साउन 23 गतेदेखि सुरु भएको केन्द्रीय समिति बैठक साउन 28 गतेदेखि भदौ 7 गतेसम्म बैठक स्थगन भएको थियो। भदौ 7मा बसेको बैठकमा पनि सहमति नजुटेपछि 12 गतेसम्मका लागि बैठक स्थगन गरिएको थियो। बैठक बस्नु अघि नै समितिको प्रयासमा सभापति देउवा जुटेका थिए। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। ममता काफ्ले भट्टको हत्याको आशंकामा हिरासतमा रहेका नरेश भट्टलाई जमानतमा रिहा गर्ने वा हिरासतमा राख्ने भन्ने बारे हिजो सोमबार दोस्रो पटक सुनाइ भएको थियो। प्रहरीले नरेशले ममताको हत्या गरेर शव लुकाएको शङ्का गरे पनि हत्याको अभियोग लगाएको थिएन। त्यसैले कतै जमानतमा रिहा हुन सक्ने सम्भावना देखिएको थियो। तर न्यायाधीशले सिधै भट्टलाई जमानतमा रिहा गर्न अस्वीकार मात्र गरेनन्, उनी समाजका लागि खतरनाक हुन सक्ने समेत निष्कर्ष सुनाए। अदालतले उनी भाग्न सक्ने सम्भावना समेत रहेको भन्दै जमानतमा रिहा गर्न अस्वीकार गरेको छ। हिजो सोमबारको अदालतको आदेशसँगै नरेशको प्रहरी हिरासतको अवधि लम्बिएको छ। अझै प्रहरीले उनीमाथि सिधै हत्याको अभियोग लगाउन सकेको छैन। ममताको मृत्युको घोषणा पनि गर्न सकेको छैन। तर अदालतमा पेश गरेको कागजपत्रहरूमा सरकारी पक्षले भट्टको घरमा शव घिसारिएको र ठूलो मात्रामा रगत देखिएको प्रमाण भने फेला पारेको दावी गरेको छ। कागजातमा मनासस पार्क प्रहरी अधिकारी सी भेन्चुराले प्रहरीले ठूलो मात्रामा डिजिटल र फरेन्सिक प्रमाण फेला पारेको र नरेश भट्टले ममता काफ्ले भट्टको हत्या गरी त्यसलाई लुकाउन खोजेको लेखेका छन्। घरभित्र शव रहेको र त्यसलाई घरबाट बाहिर घिसारेको प्रमाण थियो। प्रहरी अधिकारीले अदालतमा पेश गरेको प्रमाणमा उल्लेख गरिएको छ। शुक्रबार प्रिन्स विलियम अदालतमा अभियोजनहरूले प्रमाणहरू पेश गरेका थिए। त्यसबाट बाथटबमा ठूलो मात्रामा रगतको दाग जस्तो देखिएको बताइएको थियो। कार्पेटमा रगतको दागहरू रहेको र कोठामा फेला परेका फरेन्सिक प्रमाणको आधारमा मास्टर बेडरुमबाट बाथरुमसम्म शव लगेको हुन सक्ने बताइएको छ। भट्टको घर अस्तव्यस्त अवस्थामा फेला परेको थियो। शयन कक्ष र त्यससँग जोडिएको बाथरुममा रगतको प्रमाण देखिएको थियो। ती रगतका दागहरू ममता भट्टकी हो कि होइन भन्ने पुष्टि गर्न सकेको छैन। काभ्रेकी नर्स ममता भट्ट नरेशसँग विवाह गरेर 4 वर्ष अगाडि अमेरिका पुगेकी हुन्। उनी 3 हप्ता अघि एकाएक बेपत्ता भएकी थिइन्। उनलाई अन्तिम पटक जुलाई 27मा UVA health Prince William medical सेन्टरमा देखिएको थियो। उनले जुलाई 28मा एक साथीसँग फोनमा कुरा गरेकी थिइन्। जुलाई 28मा आफ्नो बच्चा भर्याङ चढ्दै गरेको भिडियो टिकटकमा पोस्ट गरेकी थिइन् ममताले। त्यसपछि उनलाई कसैले देखेको छैन। ममता काममा नआएपछि उनीसँगै अस्पतालमा काम गर्ने सहकर्मीले प्रहरीलाई खबर गरेका थिए। नरेशले भने अगस्त 5मा मात्रै औपचारिक रूपमा श्रीमती हराएको रिपोर्ट दिएका थिए। ममता भट्ट हराएको रिपोर्ट गरिएपछि उनका साथीहरूले उनको खोजी गर्न खोजी अभियान सुरु गरे। उता ममताको खोजी गरिरहेको मनासस पार्क प्रहरीले अगस्त 21मा नरेशलाई ममता हराउनुको पछाडिको शङ्कास्पद व्यक्तिको सूचीमा राखेर पक्राउ गर्यो। ममताबारे प्रहरीलाई दिएको जानकारी लगायतका विवरण पटक पटक अलग अलग दिएपछि प्रहरीले उनीमाथि नै शङ्का गरेको थियो। त्यसमा थप अदालतले अनुमति लिएर उनको घरमा अनुसन्धान गर्न गएको फरेन्सिक टिमले र रगतहरूबारे शङ्कास्पद प्रमाणहरू फेला परेपछि 1 वर्षीय सन्तानको संरक्षणको जिम्मा सरकारले नै लिएको छ। जुलाई 30मा नरेश भट्टले 3वटा चक्कु किनेको तर एउटा मात्र घरमा फेला परेको। ममता हराएको भनिएको दोस्रो दिन नै नरेशले घर सफा गर्ने सामानहरू किनेकाले समेत हत्या गरिएपछि जोगिन प्रमाण नष्ट गर्ने प्रयास गरेको प्रहरीको शङ्का छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी विधेयक पारित भएसँगै देश नयाँ ढङ्गले अगाडि बढेको बताएका छन्। पार्टीको गण्डकी प्रदेश स्तरीय परामर्श बैठकको समापन समारोहलाई पोखरामा सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले उक्त विधेयक पारित भएसँगै शहीद बेपत्ता योद्धा परिवारलाई सम्मान एवं परिपूरण गर्ने ढोका खुलेको औलाएका छन्। अध्यक्ष प्रचण्डले विधेयक मार्फत जनयुद्धको समयमा शहादत प्राप्त गर्ने व्यक्तित्वहरू राष्ट्रिय शहीदको दर्जामा पुगेको खुसी व्यक्त गर्दै अब पार्टीको प्राथमिकता सङ्गठन निर्माण तथा विचारको विकास भएको स्पष्ट पारेका छन्। अध्यक्ष प्रचण्डले गरिब जनताको पक्षमा कार्य गर्न नेता कार्यकर्तालाई निर्देशन दिँदै त्यसले नै समाजवादी क्रान्तिको आधार तयार गर्न निर्णायक भूमिका खेल्ने विश्वास व्यक्त समेत गरेका छन्। सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी विधेयक तथा 12 बुँदे सहमतिको कार्यान्वयन पक्ष अन्तिम चरणमा पुगेको भन्दै अध्यक्ष प्रचण्डले पछिल्लो समय विकसित परिस्थिति अनुसार विचार, राजनीतिक सङ्गठन, जनसम्पर्क निर्माणमा होमिन नेता कार्यकर्ता समक्ष आग्रह गरे। अध्यक्ष प्रचण्डले माओवादी केन्द्र अहिले पनि देशको महत्त्वपूर्ण शक्ति रहेको उल्लेख गर्दै राष्ट्रिय स्वाधीनता र अहिलेका उपलब्धिको रक्षा अन्य पार्टीबाट सम्भव नभएको दावी समेत गरेका छन्। अहिले समाजवादी क्रान्तिका लागि वस्तुगत आधार तयार भएको छ। त्यसका लागि पहिलो शर्त पार्टीभित्रको एकता हो। परामर्श बैठकमा पार्टीका वरिष्ठ उपाध्यक्ष नारायणकाजी श्रेष्ठ, उपाध्यक्ष पम्पा भूषाल, अग्निप्रसाद सापकोटा, महासचिव देव गुरुङ, उपमहासचिव जनार्दन शर्मा, वर्षमानपुर, गिरिराजमणि पोखरेल, हरिबोल गजुरेल, शक्तिबहादुर बस्नेत, दिननाथ शर्मा लगायतले आफ्नो धारणा राखेका छन्। यसैबीच अध्यक्ष प्रचण्डले पार्टी निकट गण्डकी प्रदेशका पत्रकार तथा इन्जिनियरको टोलीसँग भेटघाट गर्दै ती क्षेत्रमा रहेका समस्या समाधान गर्न आफूले भूमिका खेल्ने प्रतिबद्धता समेत जनाएका छन्। माओवादीले गत 31 साउनमा सम्पन्न पार्टीको स्थायी समिति बैठकले केन्द्रीय समितिको पूर्ण बैठकको तयारी सन्दर्भमा केन्द्रीय सदस्य र प्रदेश पदाधिकारी बीच छलफलका लागि परामर्श बैठक बस्ने निर्णय गरे अनुसार यति बेला विभिन्न प्रदेशमा परामर्श बैठक राखिरहेको छ। साथै पुष्पकमल दाहाल प्रचण्डले आगामी 2084 को निर्वाचनमा नेकपा माओवादी केन्द्रले बहुमत ल्याएर सरकारमा फर्किने बताएका छन्। तत्काल भने यो 3 वर्षीय अवधिमा आफू कुनै पनि हालतमा सरकारमा नजाने र जनपरिचालन गरी देशभरि जनताका घर घरमा जाने प्रचण्डको भनाइ छ। 2084 को निर्वाचनमा बहुमतका साथ सरकारमा जाने उनको दावी छ। पूर्व माओवादी घटकहरू सबै एक ठाउँमा आउने उनको भनाइ छ। नेत्रविक्रम चन्द विप्लव लगायतका फुटेर गएका पार्टीहरू सबै एक ठाउँमा हुने उनले दावी समेत गरेका छन्। पछिल्लो समयमा माओवादी घटकहरू एक ठाउँमा आउने चर्चाका बीच माओवादीले 2084मा बहुमत ल्याउने चर्चा समेत चलेको छ। यता भने प्रतिपक्षीमा रहेको अर्को एकीकृत समाजवादी पार्टी पनि माओवादीमा विलय हुने सम्भावना देखिएको छ। गत 2079को निर्वाचनमा राष्ट्रिय पार्टी समेत नभएको एकीकृत समाजवादी माओवादीमा विलय भएर 2084मा सँगै निर्वाचन लड्ने तयारीमा रहेको बताइएको छ।
दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। देशभर मनसुनी वायुको प्रभाव रहँदा कोशी प्रदेशका एक दुई स्थानमा हल्का वर्षा भइरहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार मनसुनको न्यून चापे रेखा पश्चिमतिर सरदर स्थानको दक्षिणतिर र पूर्वतिर सरदर स्थानको आसपास छ। दिउँसो कोशी, बागमती र लुम्बिनी प्रदेशका केही तथा बाँकी प्रदेशका थोरै स्थानमा मेघगर्जन र चट्याङसहित हल्का मध्यम वर्षा भइरहेको छ। कोशी, बागमती र लुम्बिनी प्रदेशको एक दुई स्थानमा भारी वर्षा समेत परेको छ। राति देशभर आंशिकदेखि साधारणतया बदलिरहने बताइएको छ। कोशी, बागमती, कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै तथा बाँकी प्रदेशका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको हो। महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफू विरुद्ध षड्यन्त्र गरिएको भन्दै त्यो सफल नहुने बताएका छन्। चितवनमा भएको कार्यकर्ता भेटघाट कार्यक्रममा बोल्दै रवि लामिछानेले भ्रष्टाचार विरुद्ध घन्टी बजाएको कारण आफूमाथि झुटो आरोप लगाएर बदनाम गर्न खोजिएको जिकिर गरे। लोकतान्त्रिक व्यवस्थामा जनता शक्तिशाली हुने भन्दै उनले आफूसँग जनताको शक्ति रहेको बताएका छन्। हाम्रोमा हावा नलागे पात हल्लैदैन भन्ने चलन छ, तर त्यो हावा होइन, उनीहरूले फोक्सो फुट्ने गरी फुकेका छन्। त्यो नक्कली हावासँग रवि लामिछाने तर्सिनेवाला छैन। अब म बाघ हुँ भन्न पनि मिलेन, भैँसीले मारिदियो त नत्र बाघ नै हुँ भनिन्थ्यो, तर जति कमजोर सोचेका छन् त्यति कमजोर त छैन रासोपा र होइन पनि, त्यति कमजोर घन्टी होइन, त्यति कमजोर रवि लामिछाने छैन। भ्रष्टाचारको विषयमा हदम्यादको कुरा सदनमा उठेको बताउँदै उनले त्यो विधेयक आए कुनै पनि हालतमा पास गर्न नदिने बताएका छन्। भ्रष्टाचारलाई जोगाउने र भ्रष्टाचार मौलाउने कुनै पनि कानुन कुनै पनि हालतमा पास गर्न दिँदैनौँ। हामी जिउँदै छँदा आयो भने पनि हाम्रो लासमाथि टेकेर मात्र पास गरियोस्, रविले चेतावनी शैलीमा भनेका छन्। काङ्ग्रेस महामन्त्री गगन थापाप्रति लक्षित गर्दै उनले संसदमा आफूसँग प्रमाण छ भन्दै कुर्लिनेहरूलाई प्रमाण भए आफ्नो घरको भित्तामा ल्याएर ट्याँसिदिन चुनौती समेत दिएका छन्। कृतिहरूले निकाल्ने पत्रिकामा ठूला ठूला हेडलाइन बनाउँदैमा म डराउँदिन। सहकारीको विषयमा रातको 1 बजेसम्म आफूले एउटा मात्र सत्य प्रमाण पेश गर्नु, म राजनीतिक छाडिदिन्छु भन्ने बयान दिएको बताउँदै छोटो समयमा देशभर घन्टी बजेकोले उनीहरू आत्तिएर विभिन्न आरोप लगाएको बताएका छन्। 2084सम्म आफू विरुद्ध झुट प्रचार गर्न ठुल्ठुला स्पिकर बोकेर आउने भन्दै ती झुटको प्रचारलाई घन्टी बजाएर देखाइदिने रवि लामिछानेको भनाइ छ। चितवन क्षेत्रमा दुईका सांसद समेत रहेका जनप्रतिनिधि समेत रहेका रवि लामिछानेले चितवनका जनतालाई भुलभुलियामा पारेको भन्दै चितवनका जनता पनि रवि लामिछानेप्रति आक्रोशित हुन थालेका छन्। पछिल्लो समयमा उनीमाथि निकै आक्रामक रूपमा काङ्ग्रेसले आरोप लगाइरहँदा अहिले भने काङ्ग्रेस पनि चुप लागेर बसेको बताइएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। हालसम्म देशका विशिष्ट पदमा महिला पुगेका सबै रेकर्डहरूको जस लिँदै शनिबार भदौ 8 गते प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष ओलीले अब प्रधानमन्त्री पनि महिला बनाउने बताए। काठमाडौँमा आयोजित युथ कन्भेक्समा तत्काल नभए पनि छिट्टै महिला प्रधानमन्त्री बनाउने बारे आफूले सोचिरहेको बताएका छन्। म यस्तो सौभाग्यशाली मान्छे हुँ जसले देशको महिला राष्ट्रपति बनायो, पहिलो प्रधान न्यायाधीश महिला बनायो, पहिलो सभामुख महिला बनायो। मेरै पालामा यी सबै भए जसले पहिलो महिला रक्षा मन्त्री बनायो र पहिलो महिला मुख्य सचिव बनायो। कन्क्लेभमा सोधिएको प्रश्नको जवाब दिँदै उनले भने, त्यसैले नेपालमा म महिला प्रधानमन्त्री बनाउन चाहन्छु, तर त्यसका लागि अलिकति तयारी गर्नुपर्छ। रियालिटीमा 2 महिला 3 महिना अर्को साल महिला प्रधानमन्त्री बनाइहाल्छु भन्न अलिकति मुस्किल हुन सक्छ, तर छिट्टै बनाउने तयारीको बारेमा सोचिराखेको छु। केपी शर्मा ओलीले राज्यका हरेक निकायमा 33% महिला सहभागिता सुनिश्चित गराउने समेत आफ्नो महत्त्वपूर्ण भूमिका रहेको दावी गरेका छन्। यसरी महिलाको पक्षमा अनेकन काम गरेको दावी गर्दै गर्दा वर्तमान मन्त्री परिषद र उनकै पार्टी एमालेको संरचनामा देखिएको महिला सहभागिता भने दयनीय छ। एमाले केन्द्रीय सचिवालयमा 18 मध्ये 2 जना उपाध्यक्ष अष्टलक्ष्मी शाक्य र सचिव पदमा अर्याल मात्रै छन्, महिला छन्। 2 जुन आधा प्रतिशत पनि होइन। स्थायी कमिटी सदस्य सङ्ख्या 41मा शाक्य र अर्यालसहित 6 जना मात्रै महिला छन्। यो पनि 2.5% भन्दा कम हो। एमाले पोलिट ब्युरो पनि महिलाको सङ्ख्या 19% पनि छैन। 99 सदस्यीय पोलिट ब्युरोमा महिलाको सङ्ख्या 18 मात्रै छ। केन्द्रीय कमिटीमा भने 33% नै महिलाको प्रतिनिधित्व देखिन्छ। अहिले ओलीले आगामी प्रधानमन्त्री महिला बनाउने योजना सुनाए पनि उनकै पार्टीका महिला नेतृत्वहरू यसमा विश्वस्त देखिँदैनन्। एमाले उपाध्यक्ष अष्टलक्ष्मी शाक्य भनेर मात्रै नहुने भन्दै त्यसका लागि सोच र व्यवहार नै परिवर्तन हुनुपर्ने बताउँछिन्। महिलालाई महत्त्वपूर्ण पद दिने सवालमा अहिले पनि जालझेल र षड्यन्त्र हुने गरेको उनको गुनासो छ।
उहाँ ओलीले त्यसो भन्नु त सकारात्मक कुरा नै हो, तर भनेर मात्रै हुँदैन। भन्ने बेला भन्ने तर कार्यान्वयन गर्ने बेला विभिन्न जालझेल र षड्यन्त्र भइहाल्छ। उनी भन्छन्, तुलनात्मक रूपमा सिङ्गो महिलाको अवस्थामा प्रगति त भएको छ, तर महिलामाथि अहिले पनि महत्त्वपूर्ण पद दिने सवालमा भने पितृसत्तात्मक सोच हाबी नै हुन्छ। पुरुषमा मात्रै होइन कि महिलामै पनि यसलाई हटाउन सकिएको छैन। संविधानले राज्यका हरेक तह र तबकामा महिलाको उपस्थितिलाई बाध्यकारी बनाएको छ। संवैधानिक सुनिश्चितता भएकाले महिलाको उपस्थिति तुलनात्मक रूपमा सुदृढ भए पनि निर्णयकारी र नेतृत्वदायी पदमा भने महिला उपस्थित अहिलेसम्म कमजोर देखिएको छ। पार्टीमा मात्र होइन, ओली नेतृत्वको मन्त्री परिषदमा महिलाको प्रतिनिधित्व 1% पनि छैन। 25 सदस्यीय मन्त्रीमण्डलमा परराष्ट्र मन्त्री आर्जु राणा, शिक्षा मन्त्री विद्या भट्टराई र वन राज्यमन्त्री रूपा विक मात्रै रहेका छन्। आफ्नै पार्टी संरचना र मन्त्री परिषदमा न्यून सङ्ख्यामा महिला समेटेका ओलीले अब महिला प्रधानमन्त्री बनाउने तयारी गरिरहेको बताउनुलाई विभिन्न कोणबाट विश्लेषण भइराखेको छ। काङ्ग्रेससँग आलोपालो सरकारको नेतृत्व गर्ने सहमति गरेकाले काङ्ग्रेस सभापति शेरबहादुर देउवाकी पत्नी आर्जु राणालाई प्रधानमन्त्री बनाउने चाहना ओलीले व्यक्त गरेको कतिपयको बुझाइ छ। दुई कार्यकाल राष्ट्रपति बनेर अहिले रिटायर जीवन बिताइरहेकी एमाले पूर्व उपाध्यक्ष विद्यादेवी भण्डारी भावी प्रधानमन्त्री बनाउनेतर्फ ओलीले सङ्केत गरेको अर्थमा पनि कतिपयले बुझेका छन्। तर राजनीतिक विश्लेषक कृष्ण पोखरेल भने महिलाहरूप्रति म उदार छु मात्रै भन्ने देखाउन ओलीले महिला प्रधानमन्त्री बनाउने सोच सुनाएको बताउँछन्। महिला प्रधानमन्त्री बनाउने हो भने काङ्ग्रेससँगको सहमति अनुसार आफूले पाएको 2 वर्ष अघि नै ओलीले राजीनामा दिएर आफ्नो पार्टीका एक कुनै महिलालाई अगाडि सार्नुपर्ने, तर ओलीको प्रवृत्ति महिलालाई त्यसरी अगाडि सार्ने खालको नरहेको उनको भनाइ छ। पहिलो कुरा त अहिले उहाँ ओली काङ्ग्रेससँगको गठबन्धनबाट 2 वर्षका लागि सहमति गरेर प्रधानमन्त्री हुनुहुन्छ। महिला प्रधानमन्त्री बनाउने हो भने त्यही 2 वर्ष अघि नै आफूले राजीनामा दिनुपर्छ। दर्शक महानुभाव, त्यसगरी प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध आज पनि नाराबाजी भएको छ। काठमाडौँको माइतीघरदेखि बानेश्वरसम्म प्रदर्शन भइरहेको छ। यतिखेर केपी शर्मा ओली सरकार विरुद्ध चारैतिरबाट घेराबन्दी भइरहेको छ। यो सरकारले कुनै पनि राम्रो काम गर्न नसकेको, गणतन्त्र आएदेखि युवाहरू विदेश पलायन भएको र देश वृद्ध आश्रम जस्तो भएको भन्दै युवाहरूले आज पनि प्रदर्शन गरेका हुन्। हिजो मात्रै टुडी खेलमा केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाले सम्बोधन गर्दा गर्दै भाषण गर्दा गर्दै आन्दोलन गरिएपछि देउबा कड्किएका थिए। लासरम पचेकाहरू यही हो सिकेको तिमीहरूले भन्दै देउबा आक्रोशित भएपछि प्रदर्शनकारीहरू झन आक्रोशित भएका थिए। ढुङ्गा मुढा प्रहार गर्न थालेपछि ओलीले छोटो मन्तव्य राखेर गाडी चढेर बालुवाटार लागे भने देउबा पनि तुरन्तै छोटो मन्तव्य राखेर त्यहाँबाट निस्किएका थिए। आज फेरि दिउँसो 1 बजेबाट माइतीघर मण्डलामा प्रदर्शन सुरु भएको छ। प्रहरीले भिड रोक्नको लागि सुरक्षा तैनात राखेको बताइएको छ भने प्रहरीद्वारा अश्रु ग्यास समेत प्रहार भएको खबर आएको छ।